बडीमालिका नगरपालिकाले दुनिहाट बजारसम्मको सडक मर्मतमा कुनै चासो नदिएपछि बजारका सबै पसलहरू बन्द गरेर व्यवसायीहरू आफै सडक मर्मतमा लागेका छन्। बजारको सडक अव्यवस्थित, फोहोर र हिलाम्मे हुन थालेपछि नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको सहयोगमा बजारका व्यापारीहरू र स्थानीयहरू सडक मर्मतमा लागेका हुन्। यो सडक हिलाम्मे र साँघुरो भएकाले दुर्घटना हुन सक्ने भन्दै व्यवसायीहरू आफै जुटेको दुनियाहाट बजार व्यवस्थापन समितिका अध्यक्ष मोहनलाल नेपालीले बताउनुभयो।
बजारलाई सफा र सुग्घर बनाऊ भनेर हामी पहल गरेर महिनाको 15 गते बन्द गर्ने, जहाँ जहाँ अवरोध छ त्यहीँ चाहिँ हामीले काम गरेर बजारलाई राम्रोसँग लैजाने भन्ने हामीले निर्णय गरेका छौँ।
जिल्लामा लामो दूरी र छोटो दूरीमा सञ्चालन हुँदै आएका प्रति जीपबाट 500, मोटरसाइकलबाट 100, प्रति ट्रकबाट 1000, ट्र्याक्टरबाट ढुङ्गा र माटो सहयोग लिएर सडक बनाएको व्यवसायीहरू बताउँछन्।
अहिलेसम्म नगरपालिकाले पनि कुनै गरिदिएन। त्यसैले यस समस्या पनि साह्रै दुर्घटना हुनको पनि साह्रै जोखिमबाट बच्नका लागि हामी सबै बजारवासीले निर्णय।
यता बडीमालिका नगरपालिकाले भने उक्त क्षेत्रको सडक विस्तारका लागि कारागारदेखि जिउलासम्मको सडक निर्माणका लागि पिस एस कन्स्ट्रक्ट कम्पनीलाई सहयोग मागेको बताउँदै आएको छ। कहिले के कहिले के भन्दै नगरपालिकाले टारेकाले आफै जुट्नु परेको स्थानीय व्यवसायीहरूको भनाइ थियो। बाजुराबाट मदन विकको रिपोर्ट।